गहुँ काटिसकेपछि आउने त्यो गहुँको डाँठ, त्यसलाई नै ल्याएर मैले चाहिँ अब यो विभिन्न आफ्नो कलाको मार्फतबाट आकृतिहरू दिने काम गर्छु म चाहिँ। अरूको भन्दा नि फरक ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बढी लागिरहेको छु अहिलेलाई। अरू कलाकारहरूले चाहिँ कुनै आकृतिलाई लिएर उनीहरूले त्यही आकृतिलाई नै त्यो माथि छवालीलाई टाँसेर पछि काटेर पछि पेपर अथवा कपडा केमा टाँसेर के अरे सघाउने गरिन्छ। तर मैले चाहिँ त्यही चिजलाई चाहिँ अझ त्योभन्दा फरक ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बढी लागेको छ। मैले त्यसमा चाहिँ अब छवाली टाँसेर काटेर मात्र होइन कि त्यसमा अब मैले अब त्यो छवालीलाई डढाएर त्यो अब हाम्रो प्राकृतिक रङभन्दा पनि अरू रङ पनि संयोजन गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ बढी लागेको छु। छवाली भन्ने बित्तिकै यो छवाली प्राकृतिक रूपमा चाहिँ अब सुनौलो रङको हुन्छ, तर यसलाई पनि हामीले अब कुनै आकृति गर्दाखेरि चाहिँ त्यो मैले चाहिँ अब कुनै रङहरू प्रयोग गरेर कुनै रातो हरियो अथवा त्यो आकृतिसँग कस्तो कलर गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यो नेचुरल कलरलाई पनि आफ्नो हिसाबले डिफ्रेन्ट कलर युज गरेर चाहिँ बनाउने गरिरहेको छु अहिले चाहिँ। पौवालाई विशेष ध्यानमा राखेर त्यसमा चाहिँ बढी प्रयोग गर्ने गरिरहेको छु अहिलेसम्म चाहिँ। मुहार चित्र पनि बनाएँ दुई तिनवटा। त्यो चाहिँ अब कुनै बेला त्यो कुनै सम्पर्कमा आएको व्यक्तिहरूले चाहिँ त्यो विशेष अर्डर दिएको हिसाबमा चाहिँ मैले दुई तिनवटा चाहिँ मुहार चित्र पनि बनाएको छु। बढी मात्रामा चाहिँ यो देवी देवताको थाङ्का बेसमा प्रयोग गरिरहेको छु अहिलेसम्म चाहिँ। गर्नु चाहिँ अब एउटा त्यो मठ मन्दिरको हो, तिनीहरूको पनि गरिरहेको छु, तर विशेष गरी चाहिँ पौवामा बढी गरिरहेको छु मैले अहिले। व्यक्तिगत रूपमा एकल प्रदर्शनी चाहिँ गर्न पाइरहेको छैन मैले अहिलेसम्म। अब त्यसको लागि पनि म आफू लागि परिरहेको छु एकल प्रदर्शनीको लागि। अब त्यसको लागि अब विशेष तरिकाले जाउँ भन्ने हिसाबले त्यही अनुसारले म लागि परिरहेको छु। एकल चाहिँ गर्न पाएको छैन। यो ग्रुपमा त्यस्तो पार्टिसिपेन्टहरूमा प्रदर्शनीहरूमा चाहिँ धेरै भाग लिएको छु भन्नुपर्ला। जस्तै अब यो हरेक वर्ष हुने राष्ट्रिय ललित कला प्रदर्शनीमा त्यो भयो। अब यो हस्तकला महासङ्घबाट हुन्छ, यो घरेलु तथा साना उद्योगबाट वर्षेनी हुने कार्यक्रमहरू तिनीहरूमा चाहिँ पार्टिसिपेट लिइरहेको छु भन्नु पऱ्यो। अहिलेको अवस्थामा चाहिँ छवाली आर्ट पनि बजारमा अहिले धेरै देखिन थालेको छ। अब मान्छेहरूले चाहिँ अब यो छवाली भने छवालीबाट बन्ने चिज भन्ने बित्तिकै नौलो हुने, देख्दाखेरि पनि हो सुनको जस्तो सुनले बनायो कि भन्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ आजभोलि चाहिँ त्यो यो कुनै अब फङ्सनहरू तिनीहरूको अब कुनै इभेन्टमा चाहिँ अब उपहार दिने हिसाबले चाहिँ बजारमा बढी गइरहेछ। पहिला पहिला अब खेतीबारीहरू बढी थियो, अब त्यो गहुँहरू पनि प्रशस्त रोपिन्थ्यो, त्यहाँबाट छवालीहरू प्रशस्त पाइन्थ्यो। आजभोलि अब खेतीबारीहरू पनि खासै छैन, अब त्यो छवाली पाउनै गाह्रो छ। पहिलाभन्दा चाहिँ अलि गाह्रो छ यो काम गर्नलाई। ललित कलाबाट हुने त्यो आयोजनामा चाहिँ दुईचोटि पुरस्कृत हुने मौका पाएको छु। 2075-76 सालमा ललित कला विशेष पुरस्कार भनेर सम्मानित हुने मौका पाएको छु।